वास्तवमा जेनजीले जुन एउटा आन्दोलन गरे, मूलत भदौ 23 मा केन्द्रित भएर, म भदौ 23 र 24 लाई फरक फरक हो भन्ने नै दृष्टिकोण राख्छु। त्यही भएर भदौ 23 मा जुन जेनजीले आन्दोलनको आह्वान गरेको थिए, त्यो आन्दोलनको आह्वान गर्दाखेरिका उहाँहरूको एजेन्डा हेर्छौँ भनेदेखि त्यसमा मूलत दुई तीनवटा एजेन्डाहरू चाहिँ प्रष्ट रूपमा देखिन्छ। एउटा तात्कालिक खालको एउटा ट्रिगर गर्ने एजेन्डा भनेको चाहिँ सामाजिक सञ्जालमाथिको प्रतिबन्ध, जुन तत्कालीन सरकारले लगाएको प्रतिबन्ध थियो, त्यसलाई फुकुवा गर्नुपर्छ भन्ने एजेन्डा देखिन्थ्यो भने त्यसको पछाडि चाहिँ खास गरी त्यो बेला वा निकै लामो समयदेखि अहिलेको जुन पुस्ता हुर्किँदै आयो, यो जेनजी जेनेरेसन, जेनेरेसन जी भन्छौँ हामी, यो चाहिँ विभिन्न काण्डहरू, खास गरी देशमा भइरहेका भ्रष्टाचारका विभिन्न काण्डहरूको बारेमा सुन्दै समाचारको रूपमा, सुन्दै समाचारको रूपमा पढ्दै विभिन्न छलफलमा त्यो भएका छलफलहरूलाई हेर्दै हुर्किएको हुनाले उनीहरूको एउटा बुझाइ के रह्यो भनेदेखि त्यो डकुमेन्टहरू हामीले हेर्छौँ, उनीहरूसँगको कुराकानी गरेको कुराकानीको आधारमा हेर्छौँ भनेदेखि चाहिँ त्यो भ्रष्टाचारकै कारणले गर्दा आफूहरूलाई चाहिँ निकै ठुलो एउटा असर परिरहेको छ आफ्नो शिक्षामा, स्वास्थ्यमा, रोजगारीका अवसरहरूमा लगायतका यावत अवसरहरूमा चाहिँ भ्रष्टाचारको कारणले चाहिँ सीमितता भएको छ भन्ने उहाँहरूको बुझाइको कारणले गर्दा यो भ्रष्टाचारको अन्त्यकै लागि पनि यो आन्दोलन भएको थियो। र अर्को त्योसँग जोडिएको कुरा चाहिँ के छ भने भ्रष्टाचारको कारणले सृजित आर्थिक असमानता, खास गरी एउटा पुस्ता चाहिँ, एउटा व्यक्ति चाहिँ वा एउटा लेयरको व्यक्तिका छोराछोरीहरू चाहिँ त्यो राज्य दोहनबाट सृजित आर्थिक सवालहरूबाट चाहिँ एउटा लग्जरियस लाइफ बिताउने र आफ्नो चाहिँ अवस्था असाध्यै कमजोर भइरहेको अवस्थालाई तुलना गरेर पनि उहाँहरू आन्दोलनमा आउनुभएको थियो। त्यही कारणले मलाई लाग्छ जेनजी विद्रोहको एउटा खास कारण भनेको, धेरैवटा कारण मध्येको एउटा मूलत प्रमुख कारण भनेको चाहिँ बढ्दो भ्रष्टाचार नै हो र त्यसको न्यूनीकरणकै लागि थियो। वास्तवमा हाम्रो धेरै अध्ययनहरूले चाहिँ कर्मचारी तन्त्र बढी भ्रष्ट भएको भन्ने किसिमका तथ्याङ्कहरू निकालिन्छ, तर त्यसको चाहिँ जुन हाम्रो त्यो भनौँ न तथ्याङ्क सङ्कलन गर्ने हाम्रो रेस्पोन्डेन्टहरूमै त्यो रिसर्च डिजाइन गर्दाकै केही बायसनेसहरू छन्। जस्तो उदाहरणको लागि तपाईँले मालपोत कार्यालय अगाडि गएर मात्रै मान्छेलाई सोध्नुभयो भने, यातायात व्यवस्था कार्यालयको अगाडि गएर सोध्नुभयो भने उसले अभियसली त्यहीँ भएको त्यो खुद्रे भ्रष्टाचार, सामान्य घुस लेनदेनका सवालहरूमा बढी फोकस गर्छ र त्यसको आधारमा गरिएको जुन निष्कर्षले चाहिँ कर्मचारी तन्त्र बढी भ्रष्ट भन्ने देखिन्छ। तर यसको मतलब म यो भनिरहेको छैन कि कर्मचारी तन्त्र भ्रष्ट छैन भन्ने मेरो आशय होइन, तर मूलत देशको भ्रष्टाचारको हामी आयातन भोल्युमलाई हेर्छौँ भने त्यो कर्मचारी तन्त्रभन्दा राजनीतिक क्षेत्रमा चाहिँ बढी छ र राजनीतिक क्षेत्र सँगसँगै कुनै पनि पद धारण नगरेका, राज्यका कुनै पनि औपचारिक रूपमा पद धारण नै नगरेका व्यक्तिहरू झन धेरै भ्रष्ट देखिन्छ, जुन सम्पत्ति शुद्धिकरणको क्षेत्राधिकारभित्र, कार्यक्षेत्रभित्र पर्छ। कर्मचारीको सवालमा दुई तीनवटा कुरा हेर्नुपर्ने हुन्छ होला। एउटा त कर्मचारीको नियमित आम्दानी हुन्छ, होइन, उनीहरूको सम्पत्तिको स्रोत के हो भन्यो भने उनीहरूको नियमित आम्दानी छ। अर्को कुरा नियमित आम्दानी सँगसँगै खास गरी उसलाई मलाई कस्तो लाग्छ भनेदेखि विभिन्न कोषहरू छन् जहाँ चाहिँ जस्तो उदाहरणलाई घर बनाउनु पर्यो, जग्गा किन्नु पर्यो भने सञ्चय कोषले लगानी गरिरहेको हुन्छ वा अर्को नागरिक लगानी कोषले लगानी गरिरहेको हुन्छ। त्यो सँगसँगै अर्को महत्त्वपूर्ण कुरा बैंकले पनि नियमित आम्दानी हुन्छ भनेपछि सरकारी कर्मचारीहरूलाई दिइरहेको हुन्छ, लगानी गरिरहेको हुन्छ। यी विभिन्न आधारमा हेर्दा कर्मचारी तन्त्रको भोल्युम चाहिँ जुन हामीले सोचेको र जुन विभिन्न अध्ययनहरूले देखाएको जत्रो ठुलो भोल्युम होइन, मूलत यो देशको ठुला काण्डहरू वा ठुलो भोल्युमको भ्रष्टाचार चाहिँ राजनीतिक क्षेत्रमा छ भन्ने मेरो बुझाइ छ। वास्तवमा अघि हामीले भन्यौँ नि नेपो बेबी, नेपो किड्स भन्ने जुन एउटा ट्रेन्ड खास गरी यो इन्डोनेसिया, फिलिपिन्स हुँदै नेपाल भित्रिएको थियो होइन, यो चाहिँ महत्त्वपूर्ण सवाल छ। वास्तवमा बाउ आमा जो सत्तामा बसेर राजनीति गरिरहेको छ उनीहरूको उनीहरूले गरेको राज्य दोहनको कारणले उनीहरूको छोराछोरीले लेभियस लाइफ बिताउन पाइरहेको छ र उनीहरू चाहिँ लाभान्वित भइरहेको छ भनेर गरिएको आन्दोलन यो एक हिसाबले हेर्दाखेरि त्यो जो आन्दोलनमा आउनुभएको थियो उहाँहरूको दृष्टिकोणबाट हेर्दा यो सही हो भन्ने लाग्छ। त्यही कारणले गर्दा पनि हामीले पटक पटक उठाइरहेको एउटा एजेन्डा, एउटा माग के हो भने सबै पोलिटिसियन करप्ट छन् भन्न सकिँदैन, सबै राजनीति गर्ने मान्छेहरू भ्रष्ट छैनन्, सबै कर्मचारी तन्त्र भ्रष्ट छैनन्। त्यसैले एउटा आयोग बनाएर सम्पत्तिको निष्पक्ष छानबिन गर्यो भनेदेखि कुन चाहिँ भ्रष्ट हो कुन चाहिँ होइन भन्ने कुरा यतिखेर छुट्याइदियो भनेदेखि सहज हुन्छ, राम्रो हुन्छ र त्यसले पोलिटिक्सभित्र रहनुभएका, राजनीतिक क्षेत्रभित्र रहनुभएकाहरूको इमान्दारितालाई पनि एउटा सम्मान हुन्छ र भ्रष्टहरू कोही देखियो भने उनीहरूमाथि पनि कारबाही हुन्छ भनेर त्यो एजेन्डाहरू चाहिँ हामी लगायत धेरैले उठाइरहेको हो। यसमा महत्त्वपूर्ण कुरा संसदको यो भनौँ न, संसदले कानुन बनाउन सक्छ तर व्यक्तिको सम्पत्तिमाथि छानबिन गर्ने उसँग त्यसको अधिकार हुँदैन। भ्रष्टाचार निवारण ऐनको दफा 38, 39 तिर राष्ट्रिय सतर्कता केन्द्रको बारेमा व्यवस्था गरिएको छ, जुन प्रत्यक्ष रूपमा प्रधानमन्त्रीको माताहतमा भएको एउटा निकाय हो, जोसँग चाहिँ दुईवटा अधिकार, एउटा प्रिभेन्टिभ र प्रमोटिभ काम गर्न सक्छ, उसले क्युरेटिभ अर्थात् उपचारात्मक काम गर्न सक्ने अधिकार छैन। र अर्को रह्यो नेपालको संविधानको धारा 238, 39 ले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना गरेको छ र त्यसको काम कर्तव्य अधिकारको बारेमा संवैधानिक रूपमा स्पष्ट गरेको छ। र त्यहाँ एउटा रोचक कुरा के छ भनेदेखि जुन धारा 239 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कर्तव्य अधिकारको बारेमा कुरा गर्दाखेरि चाहिँ अर्को छुट्टै कानुनले व्यवस्था गरे भन्दा बाहेकका निकायहरूलाई मात्रै यसको दायराभित्र राखिएको छ। त्यसको मतलब न्याय परिषद, नेपाली सेना हैन लगायतका धेरै निकायहरू छुट्टै कानुनबाट नै रेगुलेट हुने र त्यसबाट नै भ्रष्टाचार निवारण गर्ने व्यवस्था भएको कारणले गर्दा भनेर अख्तियारको कार्यक्षेत्रलाई सीमित गरिएको छ। यो कारणले गर्दा आजको दिनको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको बारेमा मात्रै उसले चाहिँ छानबिन गर्न सक्छ। अघि सुरुमा मैले भनेको थिएँ भ्रष्टाचार भनेको कुरा चाहिँ सार्वजनिक क्षेत्रभन्दा अझ बाहिर पनि गइसकेको छ। कानुनले रेगुलेट गरिरहेको भन्दा कानुनभन्दा बाहिर पनि यस्तो किसिमको अनैतिक र कालो धन जम्मा गर्नेहरूको त्यो सङ्ख्या चाहिँ बढी छ। त्यही कारणले यी अहिलेको एक्जिस्टिङ, अहिले भइरहेका विद्यमान संस्थागत जुन संस्थाहरू छन्, यो यसले मात्रै त्यो सबै छानबिन गर्न सक्दैन। त्यो छानबिन गर्नको लागि चाहिँ एउटा उच्च स्तरीय सम्पत्ति छानबिन आयोग गठन गर्ने, त्यो सम्पत्ति छानबिन आयोगले हरेक व्यक्तिको सम्पत्तिको आय स्रोतको बारेमा छानबिन गर्ने र त्यो छानबिन गरिसकेपछि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको लागि मुद्दा चलाउने जिम्मेवारी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हुन्छ। अब कतिपय व्यापारीहरूको आम्दानी खर्च अस्वाभाविक रूपमा फरक देखियो भने त्यसको राजस्व अनुसन्धान विभाग हुन सक्ला। कतिपयको चाहिँ सम्पत्ति शुद्धिकरणको दृष्टिकोणबाट गर्नुपर्नेलाई सम्पत्ति शुद्धिकरण विभाग हुन सक्छ। त्यसपछि चाहिँ हामीले तत्त निकायहरूबाट त्यसलाई चाहिँ कारबाहीको लागि चाहिँ, त्यहाँ कारबाही पनि नभनौँ, त्यसलाई चाहिँ न्यायिक निरूपणको लागि चाहिँ अदालत जाने व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। नेपालको भ्रष्टाचारको बारेमा हामी हेर्छौँ भने हामीले इतिहासको लामो कालखण्डदेखि नै अध्ययन गर्नुपर्ने हुन्छ र त्यसको बारेमा व्याख्या गर्नुपर्ने हुन्छ। नेपालको मात्रै होइन, यो संसारभर नै भ्रष्टाचार चाहिँ कुनै एउटा समयमा मात्रै सुरु भएको होइन। भ्रष्ट आचरण चाहिँ कुनै न कुनै रूपमा यो ह्युमन सिभिलाइजेसनको सुरुवाती चरणदेखि अहिलेसम्म कुनै न कुनै स्वरूपमा कुनै न कुनै आयाममा चाहिँ रहिरहेको छ। कहिले त्यो बढी भएको छ, कहिले त्यो घटेको छ, कहिले त्यो फैलिएको छ, कहिले त्यो साँघुरिएको छ। हामीले यसरी हेर्न सक्छौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि नेपालको सन्दर्भमा हामीले भ्रष्टाचारको प्रवृत्तिलाई हेर्छौँ भने यो कुनै बेलामा एकदमै सीमित ठाउँमा थियो, माथिल्लो तहमा खास गरी केन्द्रमा, सङ्घमा शक्तिशालीहरूको वरिपरि थियो भने अहिले त्यो बिस्तारै विकेन्द्रीकृत हुँदै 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 गाउँघरसम्म पुगेको छ। पहिला ठुला अलि शक्तिशालीहरू भ्रष्ट आचरणमा मात्रै थिए भने अहिले चाहिँ खास गरी तल्लो तहका नागरिकहरू पनि कुनै न कुनै रूपमा जो सार्वजनिक सम्पत्ति, सार्वजनिक बजेटमा काम गरिरहनु भएको छ उहाँहरूमा पनि त्यस्तो खालको प्रवृत्तिहरू चाहिँ झाँगिँदै गएको छ। पहिला सीमित सङ्ख्याका मान्छेहरू चाहिँ भ्रष्टाचार जन्य क्रियाकलापमा संलग्न हुनुहुन्थ्यो, अहिले त्यो सङ्ख्या चाहिँ बढेर गएको छ। भने पहिला अझ अर्को रोचक कुरा चाहिँ पहिला धर्म वा हामीलाई संस्कार, संस्कृति, रीतिरिवाज होइन, नर्म्स, भ्यालुजहरूले चाहिँ यस्तो भ्रष्ट आचरण गर्नु हुँदैन भनेर बाँधिरहेको थियो भने अहिले चाहिँ त्योबाट हामी बाहिरिसक्यौँ। एउटा हेर्नुहोस् न, कुनै बेला पशुपतिनाथको अगाडि हामीले कसम खाएर मैले भ्रष्टाचार गरेको छैन भन्यो भने पत्याउँथ्यो होइन मान्छेले, र त्यही नै सबभन्दा ठुलो चाहिँ न्यायिक निरूपण हुन्थ्यो। हाम्रो इतिहासमा धेरै वर्ष पनि होइन, 50, 60, 100 वर्ष अगाडि यो किसिमको अभ्यास भएको देख्छौँ। आज स्वयं पशुपतिनाथको सुनको जलहरीमा भ्रष्टाचार हुन लाग्यो भनिसकेपछि यो प्रवृत्ति चाहिँ अब यसलाई केले रेगुलेट गर्ने त भन्यो भने यसलाई रेगुलेट गर्ने भनेको त कानुनले हो। तर हाम्रा अहिलेका विद्यमान कानुनी प्रावधानहरू त्यति बलियो भएनन्, बलियो भएकाहरूलाई कार्यान्वयन गर्न सक्ने सबल इन्स्टिट्युसनहरू बनेनन्, संस्थाहरू बनेनन्। यदि संस्था बनिएको छन् भने त्यहाँ त्यसको नेतृत्वमा पठाइएका व्यक्तिहरूमा पनि धेरै प्रश्नहरू उठे। यस्तो कारणले गर्दा भ्रष्टाचार चाहिँ पछिल्लो समय घटनाक्रम भन्दा पनि संस्कृतिको रूपमा चाहिँ विकास हुँदै गएको छ। वास्तवमा नेपालको निर्वाचन पद्धति अहिले जुन किसिमको निर्वाचन प्रणाली र जुन किसिमका निर्वाचनको प्रचार प्रसार गर्नेदेखि लिएर सबै कुरा जुन समग्रमा निर्वाचनको इकोसिस्टम भनौँ, त्यो निर्वाचनको इकोसिस्टमलाई हामीले एडप्ट गरेका छौँ, अवलम्बन गरेका छौँ। त्यसले नेपालमा भ्रष्टाचारलाई बढाउनको लागि एकदमै ठुलो योगदान गरेको देखिन्छ। त्यसको धेरै उदाहरणहरू छन्। एउटा सानो उदाहरण मात्रै दिउँ, जुन मेरा अध्ययनहरूले फरक तस्बिर देखाउँछन्, म त्यति पर पनि नपुगी एकदमै सीमित कुरामा मात्रै गर्न चाहन्छु। एउटा सांसदलाई अहिले दिने तलब भत्ता भनेको करिब 60-65 हजार छ, तर उसलाई खर्च गर्नको लागि हामीले 35 लाख रुपियाँसम्मको जुन सिलिङ तोकिदिएका छौँ, 35 लाख रुपियाँसम्म खर्च गरेर आउनेले महिनाको 60,000 रुपियाँको लागि चाहिँ त्यो हुन सक्छ होला भनेर हामीले त्यो दुईटा तुलना गऱ्यौँ भने त्यो मिल्दैन। 35 लाख अत्यन्तै धेरै हो होइन खर्च गर्ने कुरा, जुन निर्वाचन आयोगले तोकेको सिलिङको कुरा गर्दैछु। तर त्योभन्दा बाहिर निस्केर हेर्ने हो भने मैले एउटा अहिले अध्ययन गरिरहेको छु जहाँ चाहिँ करिब करिब 5 देखि 10 करोडसम्म खर्च गरेर चुनाव जितेर आउनेहरू वा हार्नेहरूको सङ्ख्या यो देशमा असाध्यै धेरै छ। त्यही कारणले गर्दा नेपालको सन्दर्भमा एउटा महत्त्वपूर्ण कुरा के हो भने निर्वाचन प्रणाली र अहिलेको जुन निर्वाचन पद्धति छ यो असाध्यै खास गरी पैसामुखी भयो। यसले चाहिँ जोसँग पैसा छ उसको राजनीतिमा प्रभाव हुने स्थिति देखियो। जो इमान्दार छ तर पैसा छैन उसले चुनाव केही गरे पनि नजित्ने खालको अवस्था सृजना भइरहेको छ। त्यसैले गर्दा अहिलेको निर्वाचनको प्रणाली र पद्धतिमा धेरै प्रश्नहरू छन् जसले भ्रष्टाचार बढाएको छ भन्ने कुरा विभिन्न अध्ययनहरूले देखाउँछ। नीतिगत अभियसली सबैभन्दा ठुलो समस्या भनेको त नीतिगत नै हो। हामीले कस्तो नीति अवलम्बन गरेका छौँ। अघि भर्खरै हामीले भन्यौँ निर्वाचनमा जुन प्रचार प्रसारदेखि लिएर निर्वाचन प्रणालीको कुरा गर्यौँ त्यो पनि नीतिगत कमजोरीको कारणले सृजित भएको अवस्था हो। नीतिगत रूपमा अर्को एउटा कुरा हेऱ्यौँ भनेदेखि भ्रष्टाचार निवारणको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा मुहान चाहिँ सङ्लो हुनुपर्छ होइन। एउटा हामी के भन्छौँ भनेदेखि भ्रष्टाचारको बिरुवा चाहिँ उल्टो हुन्छ, त्यसको जरा माथि हुन्छ, हाँगा बिँगा तल हुन्छ। धेरैले हाँगा बिँगा काटिरहेको हुन्छ, त्यसले भ्रष्टाचार रोकिँदैन। खासमा जरा काट्ने भनेको चाहिँ उल्टो रुखको जरा त माथि हुन्छ, माथि जरा काट्नुपर्ने हुन्छ भनिन्छ। भनेपछि त्यो माथिल्लो ठाउँमा जहाँ भ्रष्टाचारको जरा छ त्यसलाई नै निर्मूल गर्नको लागि वा नियन्त्रण गर्नको लागि वा कारबाहीको कानुनी दायराभित्र ल्याउनको लागि त हाम्रो नीति नै सफिसियन्ट छैन। जस्तो हाम्रो मन्त्री परिषदका निर्णयहरू धेरै सहसचिव सचिव तहमा गरिनुपर्ने निर्णय मन्त्री परिषदमा लगेर निर्णय गरिन्छ। ती निर्णयहरू चाहिँ तपाईँले हेर्नुहुन्छ भनेदेखि धेरै चाहिँ अख्तियारले कारबाही योग्य छन्, अख्तियारले छानबिन गर्नको लागि चाहिँ गर्नुपर्ने खालका केस छन्। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारभन्दा बाहिर लगेर निर्णय गरेर उसलाई त्यो क्षेत्र, उसको जुरिडिक्सन जुन क्षेत्राधिकार छ त्योभन्दा बाहिर लगेर निर्णय गराएर पनि यस्ता भ्रष्टाचारजन्य क्रियाकलापहरू भइरहेका छन्। त्यसैले यसको बारेमा धेरै थप अध्ययनहरू जरुरी छ। तर एउटा म के सहमत छु भने नीतिगत कमजोरी र संस्थागत अक्षमताको कारणले अहिलेको भ्रष्टाचार बढेको हो। भ्रष्ट संस्कृतिबाट हुर्किएको भन्ने कुरालाई कसरी हेऱ्यौँ भने ठिक हुन्छ जस्तो लाग्छ भने भ्रष्ट संस्कृति कसरी निर्माण भयो, संस्कृति भनेको के हो भन्यो भने दुई तीनवटा कुरा हेर्नु पर्यो। एउटा हाम्रो वे अफ लाइफ हो, हाम्रो जीवन निर्वाह गर्ने तौर तरिका पद्धति हो। अनि एउटा पुस्ताले जुन जीवन निर्वाह गर्ने तरिका अवलम्बन गर्छ त्यो चाहिँ अर्को पुस्तामा हस्तान्तरण भयो भने अर्को पुस्ताले पनि, नेक्स्ट जेनेरेसनले पनि त्यसलाई चाहिँ एक्सेप्ट गरिदियो, अवलम्बन गरिदियो भनेदेखि त्यो चाहिँ संस्कृति हो। अब हामीले यसरी हेरौँ न, मेरो हजुरबुवा पनि आफ्नो जग्गा पास गर्न जाँदा, नापी गर्न जाँदा पान सुपारी लगेर दिएर काम गराउनु पर्यो। मेरो बुवाले काम गर्न जानु हुँदा पनि त्यसै गरी काम गराउनु पर्यो। म मालपोतमा जग्गा पास गर्न जाँदा पनि त्यही काम गर्नु पर्यो। अमाउन्ट फरक होला तर प्रवृत्ति यस्तै उस्तै छ। अब मेरो छोराको पुस्ताले जाँदा पनि त्यही गर्नु पर्यो। उदाहरणको लागि चार पुस्ताले त एउटै काम गरिरहेछ, एउटै खालको सेवा लिन जाँदा एउटै किसिमले गरिरहेछ भनेपछि त यो त संस्कृति भयो नि त। त्यही कारणले गर्दा नेपालको अघि मैले भने जस्तो नेपालको भ्रष्टाचार कुनै घटनाक्रम होइन, कुनै दुर्घटना होइन, यो चाहिँ संस्कृति हो। जुन घुस लेनदेनका कुराहरू चाहिँ पूर्ण रूपमा संस्कृतिको रूप धारण गरिसकेको छ भन्न सकिन्छ। हाम्रो सुशासन प्रणालीको सबैभन्दा ठुलो समस्या भनेको हाम्रो जो यो कार्यकारी अन्तर्गतका विभिन्न जिम्मेवारी लिएर बसेका व्यक्तिहरू, अधिकारीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो जिम्मेवारी पुरा नगर्नु हो। त्यो भनेको के हो? एउटा सानो ओडा कार्यालय छ, ओडा सचिवको जिम्मेवारी हो त्यहाँ भ्रष्टाचार हुन नदिने र सुशासन स्थापना गर्ने। पालिका स्तरमा पालिकाको प्रमुख हो, त्यसमा प्रमुख प्रशासकै होला, पालिका प्रमुख होला, पालिका उपप्रमुख होला, हैन, उहाँको जिम्मेवारी हो। उहाँले आफ्नो कार्यालयमा घुस लिन र दिन मनाही गर्नुपर्ने हुन्छ। एवं रीतिले बढ्दै जाँदा बढ्दै जाँदा बढ्दै जाँदा यो चाहिँ विभागको विभागीय प्रमुख, मन्त्रालयको सचिव, मन्त्री अनि सबैको चाहिँ प्रधानमन्त्री हो, कार्यकारी प्रमुख। अब मलाई के लाग्छ भनेदेखि अहिले हाम्रो सुशासन स्थापना गर्ने सन्दर्भमा वा शासकीय सवालका जुन समस्याहरूको प्रमुख कारण भनेको वा प्रमुख समस्या चाहिँ हाम्रा यी जिम्मेवार व्यक्तिहरू, जिम्मेवार अधिकारीहरू, पदाधिकारीहरू जो जो हुनुहुन्छ उहाँले आफ्नो जिम्मेवारी पूर्ण रूपमा, सहज रूपमा पुरा नगर्नु नै सुशासनको सन्दर्भमा सबैभन्दा ठुलो चुनौती हो। अहिले हामी अख्तियारको टङ्गालको गेटमा देखाएर भ्रष्टाचार बढिरहेछ, सुशासन बढेन, सुशासन स्थापना भएन भनिरहेछौँ। तर कहिल्यै हामीले चाहिँ हामी नजिकैको पालिकामा, पालिकाको ओडाको प्रमुखको जिम्मेवारी हो है यो निकायमा सुशासन स्थापना गर्ने भन्ने बारेमा हामीले कुरा गर्न सुरु गरेका छैनौँ, हाम्रो छलफल भएको छैन। त्यो सबभन्दा ठुलो समस्या हो। दोस्रो समस्या आम नागरिकमा छ, हैन। आम नागरिक म एउटा सर्वसाधारण हुँ, तर मसँग ठुलो शक्ति छ। त्यो शक्ति मैले विभिन्न स्वरूपमा प्रस्फुटन गराउन सक्छु। सबैभन्दा महत्त्वपूर्ण कुरा म निर्वाचनमा भोट हाल्दाखेरि, मतदान गर्दाखेरि त्यो देखाउन सक्छु। तर मैले मतदान कस्तोलाई गरिरहेको छु भनेर मैले आफैले चाहिँ सेल्फ रिफ्लेक्सिभ हुनु जरुरी छ। आफूले आफैलाई नै पुनर्मूल्याङ्कन गर्नु जरुरी छ हरेक नागरिकले। तेस्रो कुरा भनेको चाहिँ हाम्रो खास गरी सुशासन स्थापनामा समस्या कहाँनेरि छ भनेदेखि सबैभन्दा ठुलो समस्या देशमा भ्रष्टाचार बढिरहेछ, सुशासन छैन, देशमा यो समस्या छ, यावत समस्या छ भन्ने कुरा जनप्रतिनिधिले रियलाइज नै गरेनन्। अघिल्लो भर्खरै विघटित प्रतिनिधि सभामा हेर्नुहोस् त, भ्रष्टाचार निवारण ऐन चाहिँ 2081 चैतमा पारित भयो। इतिहासको निकै लामो समयदेखि कहिल्यै नछुटेका भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई छुट्याइयो। किन? त्यसको त्यो प्रश्नको एन्सर, त्यो उत्तर चाहिँ त्यो व्यवस्थापिका संसदले दिनुपर्छ कि पर्दैन? सुशासन स्थापनामा हाम्रा धेरै समस्या भयो, स्वार्थका द्वन्द्व असाध्यै धेरै बढिरहेका छन्, स्वार्थ बजान भन्छौँ नि हामी, त्यसको लागि भनेर एउटा विधेयक चाहिँ ड्राफ्ट गरेर सरकारले त्यहाँ गरेको छ, होइन, टेबल गरेको छ। त्यो पारित गर्नको लागि व्यवस्थापिका संसदले किन काम गर्न सकेन? करिब यत्रो समयदेखि तपाईँ हेर्नुहोस्, 2072 सालको संविधानमा हामीले 2072 सालमा जारी भएको संविधानमा अनुचित कार्यको बारेमा चाहिँ कारबाही गर्ने जिम्मेवारी अख्तियारबाट हामीले झिक्यौँ र अहिलेसम्म एक दशकसम्म पनि अनुचित कार्यको बारेमा कसले अनुसन्धान गरेर कारबाही गर्ने हो भन्ने कुनै पनि कानुनी स्पष्टता छैन। भनेपछि त यो सुशासन स्थापनाको सन्दर्भमा सरकार जति कमजोर छ, जति सरकारलाई गाली गर्दा पनि कम हुन्छ, त्यति नै गाली गर्दा नि कम हुने अर्को निकाय भनेको चाहिँ व्यवस्थापिका संसद हो, हाम्रो प्रतिनिधि सभा हो। हाम्रा जनताको प्रतिनिधित्व गरेर जानेहरूले देशमा विद्यमान भ्रष्टाचारको बारेमा चाहिँ, देशमा विद्यमान खराब शासन को अवस्थाको बारेमा चाहिँ उहाँहरूले जुन बेवास्ता गर्नुभयो त्यसको परिणाम पनि हो। एउटा कस्तो लाग्छ भने यो भ्रष्टाचार के हो भन्यो भने म एउटा समाजशास्त्रको विद्यार्थीको हिसाबले यो सामाजिक रूपमा निर्मित र सृजित एउटा अवस्था हो, हैन। यसको सामाजिक, आर्थिक, सांस्कृतिक, राजनीतिक, धार्मिक अरू धेरै सवालहरू छन्, हैन, प्रशासनिक, ती सवालहरूको एउटा अवस्थाको कारणले सृजित समस्या वा अवस्था चाहिँ भ्रष्टाचार हो भनेदेखि सामाजिक रूपमा नै हामीले केही कुराहरू सुधार गर्न सक्यौँ भने भ्रष्टाचार नियन्त्रण असम्भव भन्ने हुँदैन। तर भ्रष्टाचार नियन्त्रण यो ओभरनाइट गर्न सकिने कुरा होइन। आजको भोलि भ्रष्टाचार नियन्त्रण गर्छु, कतिपय अहिलेकै क्याबिनेटमा भएका विशिष्ट व्यक्तिहरूले एक रातमा, केही समयमा, 4 दिनमा हामी चुट्कीको भरमा गर्छौँ भनेर जुन किसिमले एउटा यो पपुलिस्ट किसिमले आफ्ना तर्कहरू गर्नुभएको थियो, त्यो करिब 40 दिनसम्म कुनै पनि परिवर्तन हुन नसकेको, झन अवस्था चाहिँ कमजोर हुँदै गएकोबाट नै प्रष्ट हुन्छ। त्यही भएर आम नागरिकले, आम सर्वसाधारणले पनि बुझ्नुपर्ने कुरा के हो भने भ्रष्टाचार नियन्त्रण सम्भव छ, तर आजको भोलि सम्भव छैन। त्यसको लागि चाहिँ केही महत्त्वपूर्ण कामहरू गर्नुपर्नेछ। यसको लागि चाहिँ हेर्नुहोस्, यो भ्रष्टाचार गरेर के भन्छ त्यसलाई, प्राप्त गरेको नाफा भन्दा त्यसबाट भोग्नुपर्ने कारवाही चाहिँ बढी हुनुपर्छ, त्यसको जोखिम बढी हुनुपर्छ। अहिले त्यो छैन नेपालको सन्दर्भमा। अहिले चाहिँ भ्रष्टाचार गर्नेहरूले कमाउने मुनाफा नै बढी छ त्यसको जोखिम भन्दा। त्यही भएर हामीले त्यो किसिमले कानुनी नीतिगत सुधार गर्नु पर्यो। हाम्रो अर्को भनेको संस्थागत सुधारमा महत्त्वपूर्ण काम गर्नुपर्नेछ। संस्थागत सुधार भनिरहँदा त्यसो भने अख्तियार कमजोर भयो, मेरो आशय त्यो होइन। मेरो आशय के हो भनेदेखि बदलिदो समयमा हाम्रा संस्थाहरू चाहिँ त्यही किसिमले वेल इक्विप गर्नु पर्यो, सबल बनाउनु पर्यो। त्यो संस्थामा अख्तियार एउटा मात्रै हो। यहाँ त देशभरि 50,000 भन्दा बढी सार्वजनिक सेवा प्रवाह गर्ने निकायहरू छन् नि। यी देशभरिका सम्पूर्ण सार्वजनिक सेवा प्रवाह गर्ने निकायहरूमा भ्रष्टाचार हुँदै नहुने किसिमले हामीले चाहिँ त्यसको संरचना तयार गर्नु पर्यो, हैन। अनि सबै सेवा लिनको लागि, सबै सेवा प्रवाह गर्नको लागि हामीले चाहिँ यो मान्छेहरूलाई, सेवाग्राहीहरूलाई कार्यालय आउनुपर्ने गरी बनाइरहेका छौँ। 4-5 वटा जुन महत्त्वपूर्ण कुराहरू बाहेक अरू कुराहरूमा सेवाग्राहीलाई कार्यालय नै जान नपर्ने गरी हामीले त्यसको सुधार गर्नु जरुरी छ। भनेपछि यस्ता नीतिगत, संस्थागत, कानुनी लगायतका विभिन्न सवालहरूमा यदि हामीले चाहिँ सुधार गर्ने प्रयत्न गर्ने हो भने र त्यसलाई चाहिँ राजनीतिक इच्छा शक्ति, त्यो असाध्यै महत्त्वपूर्ण सवाल छ, राजनीतिक इच्छा शक्ति चाहिँ सबल हुने हो भने यो भ्रष्टाचार नियन्त्रण सम्भव छ। एउटा सानो उदाहरण दिन्छु म। खास गरी तपाईँले सुहार्तोको नाम सुन्नुभएको छ, इन्डोनेसियाको पूर्व राष्ट्रपति।
उनले करिब 30-32 वर्ष शासन चलाए र उनी 1997 तिर चाहिँ सत्ताबाट विमुख भए, सत्ताबाट बाहिरिए। त्यसपछि तपाईँले हेर्नुहुन्छ भने अहिले एसियाको देशहरूमा त्यो संसारको सबैभन्दा धेरै भ्रष्टाचार गरेर सम्पत्ति चाहिँ एकुमुलेट गरेको एक नम्बरमा आउँछ सुहार्तोको नाम, जसलाई एकदम क्लिप्टोक्राट्स भ्रष्टको सूचीमा राख्छौँ हामी, होइन? तर त्यही इन्डोनेसिया भलै त्यहाँ अझै पनि भ्रष्टाचार छ, तर नेपाल वा भारत हाम्रो साउथ एसिया भन्दा अलिकति लेस करप्ट कन्ट्रीमा उक्लिसकेको छ। भनिसकेपछि यसको महत्त्वपूर्ण एउटा कुरा के हो भने हाम्रो राजनीतिक इच्छा शक्ति पनि त्यही किसिमको हुने, प्रशासनिक सुधार त्यसै गरी गर्ने, न्यायिक सुधार न्यायिक क्षेत्रहरूमा आवश्यक पर्ने सुधार त्यसरी गर्ने, कानुन र संस्थाहरू त्यसरी सबल बनाउने हो भने भ्रष्टाचार नियन्त्रण सम्भव छ।